दर्शक पनि यो कमल गाउँपालिका वडा नम्बर 5 मा रहेको पहिलो पाउ पाथिभरा माताको धाम। आजको यहाँ सम्पूर्ण कार्यक्रमहरू मैले यहाँलाई देखाएँ। हजुर नमस्कार, तपाईँसँग गफ गरौँ कि क्या हो?
गरौँ गरौँ।
अलिक अलिक यता यता आउनुहोस्। कहाँबाट आउनुभयो हजुर?
म चाहिँ धनकुटा जिल्लाबाट।
धनकुटा जिल्ला।
हजुर,
अनि यो तपाईँहरूको टिम त धामीझाँक्री टिम त मोरङतिर कता भन्ने सुनेको थिएँ है।
यो टिप चाहिँ मोरङ जिल्ला अध्यक्ष यहाँको यहाँ मोरङ जिल्लाको केन्द्रीय अध्यक्ष जिल्लाको चाहिँ छविलाल रसाइली हो।
ए हजुर,
म चाहिँ धनकुटा जिल्ला अध्यक्ष हुँ।
ए धनकुटा तपाईँको चाहिँ पऱ्यो, तर यो कार्यक्रमहरूमा चाहिँ सँगै हिँड्नुहुन्छ।
यो कार्यक्रममा चाहिँ धामीहरूको एउटा लिङ्ग हुन्छ तपाईँको।
हजुर हजुर,
मैले अलिक ठुलो ठाउँमा गर्नुपर्ने यिनीहरूलाई नै सहयोग माग्ने हो।
ए
अनि म चाहिँ अब यहाँको समिति होइन, म काठमाडौँ 32 कोटेश्वर मेरो यहाँ छ, यो कार्ड अनुसारै यसलाई हेर्दा हुन्छ।
हजुर, ए हजुर, ए
म काठमाडौँ कोटेश्वर 32मा समिति दर्ता भएको हौँ राज्यबाटै, त्यहाँ समितिको टिप छ र धनकुटा जिल्ला अध्यक्ष हौँ।
हजुर हजुर, यो
र धनकुटा जिल्लामा चाहिँ मैले के भनेदेखि उहाँ माथिबाट सङ्खोल भनेर पठाएको थियो मलाई।
हजुर,
र धनकुटा जिल्लामा चाहिँ धेरै जस्तो अब पार्टी अहिलेको पार्टीगत, अब कोही एमाले भन्ने, कोही अब काङ्ग्रेस, कोही अब माओवादी साथी भन्ने, अब म चाहिँ कुनै पार्टीको नि होइन आजसम्म।
ए
र धामीझाँक्री एउटा पार्टीमा नि हिँड्न हुने र जो आए पनि त काङ्ग्रेसको, त चाहिँ एमालेको, त चाहिँ माओवादीको, तँलाई गरिदिनु उपचार भन्नु नमिल्ने, देउता आएपछि होइन।
ए
र मलाई पार्टी अन्तर्गत हेरेर चाहिँ नि म कुनै पार्टीमा चिनिएको नेता पनि होइन र अहिलेको म कुनै आर्मी पनि होइन, कुनै म्यादी पनि होइन र कुनै म जागिर होइन।
ए
20 साल अगाडि चाहिँ मेरो अवतार हो।
यो तपाईँको क्षेत्रीय टिम, क्षेत्रीय समितिहरू हुन्। तपाईँहरूको यो नेपालभरिको एउटा सङ्गठन छ, धामी झाँक्रीहरूको टिम समिति छ त्यो।
छ यो अहिले नेपाल सरकारले तपाईँले जब यो चाहिँ नि बहुदल घोषणा भयो त्यति बेला धामी झाँक्रीहरूले हामी सबै जातिलाई सरकारले नै आफ्नो आफ्नो व्यवस्था के चाहना भन्दाखेरि धामीझाँक्री र बाहुन जातिहरूले, नेपाल हिन्दू मान्नेहरूले हाम्रो संस्कृति परम्परा चाहिन्छ भनेर लेखेको सङ्घ हो।
हजुर हजुर,
र अहिले देशमा जतिसुकै ठुलो धाम मन्दिर बनेको नि अघि पञ्चायतकालमा र अघि राजा सरकार हुँदै पालो बनियो, अहिले पछि त्यस्तो विकास बनिएको छैन।
आज यहाँ आइरहनु भएको छ नि यो पाथिभरा माताको धाममा।
अझ हामी यहाँको कसरी भनेदेखि यो हाम्रो मोरङ चाहिँ नि केन्द्र अध्यक्षलाई चाहिँ नि निम्तो रहेछ।
हजुर,
यहाँ चाहिँ हामीले 79 सालमा पाथिभरा थापेको अरे यहाँको समिति टिपले, र हाम्रो यो पाउ पाथिभरा भनेर छन् र हाम्रो चाहिँ यो ठाउँमा चाहिँ अलिकति चल्तीमा आएन, धामी झाँक्रीको टिपले बसिदिनु होला भनेर चाहिँ हाम्रो मोरङ जिल्ला अध्यक्षलाई कुरा भएको रहेछ।
हजुर हजुर हजुर,
अनि मोरङ जिल्ला अध्यक्षले मलाई निम्तो गरे, धनकुटा अध्यक्षज्यू पनि आइदिनु पऱ्यो, यहाँ एउटा छलफल पऱ्यो भनेर।
ए
के भन्दा हामी योभन्दा 10-12 दिन अगाडि यहाँ आइपुग्यौँ दुईजना, यहाँको मोरङको अध्यक्ष र म धनकुटा जिल्ला अध्यक्ष भएर के गर्नु पर्यो हजुरलाई भनेको, हामीले अहिलेसम्म यहाँ मठ मन्दिर त बनाएर राख्यौँ, पाउपाथी भारा मान्यौँ, तर हामीलाई अलिकति यहाँ के कस्तो छ धामी टिपले बसिदिनु पर्ने भन्ने कुरा भयो।
ए हजुर, यहाँको यो स्थानको बारेमा जोखाना।
यहाँको समितिले यहाँ जुन यो मन्दिर व्यवस्था समितिको कुराहरू हुँदाखेरि हामी दुईले भन्यौँ ठिकै छ, अब भोलि पूर्णेको दिनलाई कुरा थियो, भोलि पूर्णे नभ्याउने 18 गते। अनि छलफल गर्दै जाँदाखेरि पञ्चमीहरू गुरुहरूको बेलाहरूको धेरै आफ्नो आफ्नो गुरु पूजा गर्ने हुँदाखेरि ठिक छ 17 गते बिहिबारलाई चाहिँ हामी फुर्सद हुन्छौँ भनेर चाहिँ आजको टिपलाई हामीलाई 15 जना हामी बोलाएको थियो। त्यो 15 जना बिचमा अलिक कोही घटी बढी पनि आएको छौँ, अघि कोही फेरि गए 20 जति आएको थियो होला, दुई चारजना साथीहरू चेलाहरूको गुरु पूजा गर्नु कोही हराजीतिर लागे।
यो पाथिभरा माता र यो धामीझाँक्री जो विधा छ नि, यो विधा बिचको के सम्बन्ध हुन सक्छ?
यो यस्तो छ। अगाडि के छ भनेदेखि तपाईँको अघि सृष्टि त महिमा एउटै हो।
हजुर
सत्यदेवी हुँदा पाथिभरा माता भन्नु नै अघि एउटा हिमालय पर्वत पनि उत्पन्न हो र सत्य पनि उत्पन्न हो, सत्ययुगको पनि हो।
हजुर हजुर
र त्यसमा शिव महाविष्णु भनेर देवी ब्रह्म सूर्य आकाशलोक पताल लोक, यो लोकलाई चाहिँ मध्यलोक भनिन्छ।
हजुर
यहाँभित्र पतालमा जल विष्णु छ नि, माथि आकाशमा सूर्य विष्णु इन्द्र विष्णु भएकोले धामी झाँक्रीहरूले ठुल्ठुलो पाथी भारालाई साँची राखेर र महाविष्णु महादेवलाई साँची राखेर, जस्तै वैदाङ्गीले पनि जस्तै कुलधामी आउनेहरूले पनि यी बडा बडा देवहरूलाई साँची राखेर बस्ने चलन छ। र अहिले परिस्थिति के आयो भने तपाईँको पूर्वमा चाहिँ अब यो तपाईँको कोसीवारी छ नि, यो कोसीवारी क्षेत्रबाट चाहिँ ताप्लेजुङसँग जाँदा यो पाथर जोडिँदा यो मोरङ यता जन्मियो, धनकुटामाथि जन्मिएको छ नि, यो अलिक कमै हो। अनि यतापट्टि चाहिँ आएर के भने ताप्लेजुङको नामले पाथी भारा दिई जाइ नै देवी साथमा उतापन्न गराउने मठ मन्दिर बनाउने नियम छ।
र देव देवता हिन्दू धर्म हाम्रो परम्परा मान्ने चाहिँ नि सबै ठाउँमा भएको छ।
यो धामीझाँक्री र पाथिभरा मान्नुको एउटा मिलन भनेको चाहिँ यो देवी देवतासँग आध्यात्मिक कुरासँग रह्यो।
देवी देवता यी पाथी भारा र महादेव भनेको चाहिँ देवी भनेको मुख्य मुख्य देव भए।
हजुर
अरू धामी झाँक्रीले आफ्नो चलाएको वनको नयाँ नौलो यता महारानी बुढी बजू मैदानी काली यी खोला मसान सुसान भन्ने आफ्नो आफ्नो तरिकाको छ।
हजुर। धामीझाँक्रीले तर यो मसान पनि खेलाउनुहुन्छ नि होइन?
त्यो धामी झाँक्री मिश्र कसैको विधि मसान खेलाउने हुन्छ भने कसैको हुँदैन।
ए, त्यो नखेलाउने पनि हुन्छ।
नखेलाउने चाहिँ म हुँ एउटा प्योर। मलाई नेपाल सरकारले भन्नुहुन्छ भने मलाई 52 साल 51 सालमा खोजेको धामी पनि हो, तर अहिलेसम्म जानु सकेको छैन, जोखा पनि छैन।
तपाईँहरूले चाहिँ यो भूतप्रेत सम्बन्धी पनि काम गर्नुहुन्छ, खेलाउनुहुन्छ तन्त्र मन्त्र?
तपाईँको यस्तो छ, खेलाउनेले जादु पनि खेलाउँछन्, मसानी खेलाउँछन्, देखाउँछन्। तर यहाँ धेरै कुरा छ, दुई चारवटा कुरा छन् धामी आफ्नो अनुसारको।
हजुर
एउटा इन्द्रजाल पढ्ने धामी छ भने एउटा बैदाङ पढ्ने छ, अनि एउटा चाहिँ केही अक्षर नहेरिकन कामेर आउने छन् नि, यी कामेर भुइँ खुट्टा आउनेले चाहिँ यो खेलाउँदैन, त्यसलाई हटाउँछ,
हजुर। भुइँ फुटुवा, भुइँ फुटुवा। ए धामीझाँक्री, ए भुइँ फुटुवा धामीले भूतप्रेत खेलाउँदैन?
खेलाउँदैन उसले हटाउँछ, भएकोले हटाउने हो।
ए हटाउने चाहिँ।
देशान कि देशान हटाउँ, भूत प्रेत हटाउँ, डाइनी डङ्ग्नी छडा मसानको बार बन्दस गरौँ कि माई जागे नागनग्नी जागे बाघ बगिनी गुरु महादेव के बाचा भनेर त्यसलाई हटाउने तन्त्र छ।
अनि धामीझाँक्रीमा पनि हजुर यो अब भुइँफुवा फुटुवा धामी हुन्छ नि, उसले आफसे आफ त्यो मन्त्रहरू लिएर आएको हुन्छ।
त्यो आफै हो,
कोही त अब सिकेर ढोले बसेर सिकेर पनि हुन्छन् नि धामी।
होइन, त्यो सिकौटी होइन। त्यो सिकौटी भनेको भिन्दै तरिका हुन्छ।
ए
त्यो सिकौटीको धाई बसाइ पनि फरक पर्छ, त्यसले कोही भक्तहरूको जोखाना हेर्दा पनि फरक पार्छ र गर्दा उपचार पनि त्यसले भ्याउँदैन।
अँ ए
किनभने खाटी मसान लाग्यो, भूतप्रेत लाग्यो भने त्यसको मेलो पनि उसले उपचार भ्याउँदैन। भुइँफुट्टा धामीले यसरी धरती टेकिसकेपछि यहाँ कुन देवी छ, कुन नाग घुम्छ र यो एरियामा कुन मसान कुन जागिर पत्तो लगाइसक्छ, उसले जसरी बाँधेर हटाउने मेलो हुन्छ।
तर तपाईँहरूको यो जुन समिति छ नि, समितिले त्यो खालको धामीलाई पनि वैधानिकता दिनुभएको होला नि त, जो ढोले बन्दै सिक्दै आएको धामीहरूलाई पनि।
त्यो अब त्यस्तो खालको त आफ्नो आफ्नो चेलालाई दिइहालिन्छ नि।
ए
आफ्नो गुरुले चाहिँ आफूले खेलाएको चेलाहरूलाई कुन दिएको त्यसको पाटो, अनि उसलाई उत्रिसकेपछि आफ्नो मेलोबाट दिने तरिका हो भिन्दै।
ए ए
त्यहाँ यहाँ मैले धनकुटा जिल्लाले दिने भिन्दै छ।
ए
म भुइँफुट्टा पियोरै हो, म त मान्छे भने गुरु नथापी आएको। मैले आकाशलाई गुरु बनाएँ, चन्द्र भगवान्लाई, सूर्य भगवान्लाई, 33 कोटी देवतालाई गुरु बनाएर खेल्छु। यसरी आकाश खिचेर यो मध्यलोकलाई ठुल्ठुलो नदी खोला पोखरी मार्गहरू सबै देवधाम खिच्छु र यो तल धरतीबाट जल पनि खिच्छु। र मैले चाहिँ आवाज यस्तो छ भगवान् विष्णुको गर्दा ओम नमः गुरु भन्दा चाहिँ म चाहिँ धामी पनि हो र बाहुनको मन्त्र पनि हो, जोगीको मन्त्र पनि हो। नमः शिवाय भने चाहिँ म पशु वाक्य सबै भएको चरा चुरुङ्गी मुजुरको भाका दिएँ एकपल्ट, राष्ट्रिय भाका हो। एकपल्ट अब गणेशको भाका दिए जस्तो भएको गएर खेलाउने भाका हो मेरो। आमा क्यामु झ्यामु गौरी गाईको बाजा खेल्दा पशु वाक्य हो। घोरल मृग जीव जन्तु नाग नगिनी सबैको बाँकी लिएर आउने भुइँफुटा म हुँ।
ए तपाईँ चाहिँ भुइँ फुटुवा। ए तर तपाईँहरूको सङ्गठनमा छन् त्यस्ता पनि?
र मैले यसरी मैले मध्य दिनमा सूर्यलाई खिचेको हुन्छु, यसरी झुल्के घाम यसरी खिचेको हुन्छु, बेलुका यसरी खिचेको हुन्छु।
ए ए
मैले तीन लोक खिच्छु र मन्त्र मेरो धामी पनि हो, बाहुन पनि मन्त्र हो। जस्तै पण्डितले किताब पढ्दै गर्छन् ओम नमः गणेश भने मेरो यसरी हो,
ए
गणेश भगवान अगाडि बढेर आउने हो। र मेरो चाहिँ जन्म पनि अवतार हो तपाईँको, अवतारियम। कस्तो अवतार भन्नुहुन्छ होला भने मान्छे मरेपछि बाँचिँदैन भन्ने त धेरैलाई कुरा छ, तर म चाहिँ मरिवरिन एकपल्ट स्वर्ग पुगेर पनि आएको जन्म पाएको, पूर्ण जन्म पाएको।
यो यो धामी विधा पनि त्यो जात अनुसारको हुन्छ कि कस्तो हुन्छ?
यो जात चाहिँ पछि आफ्नो आफ्नो जातमा आयो। यो पहिले देउताको पालोमा जात छैन, शिवजी पार्वती हुँदा कुनै जात छैन यहाँ, त्यति बेला अरू मान्छेको नामै छैन। पछि यो मान्छेहरू आउँदै गएपछि धेरै मान्छेको सङ्ख्या बढ्यो, राणा शासन आयो, राज्यहरू बसो। अब एउटै घरमा मान्छे धेरै बिग्रिन्छ भनेर त्यसलाई गोत्रो बनाइयो, नातो बनाइयो, कोही सगोत्री बनाइयो। मान्छेले राखेको जात हो, भगवान्ले राखेको होइन। तपाईँ अहिले कामीको बच्चाले बाहुनी ल्याएको छ, त्यहाँ सन्तान छैन र? छ। बाहुनको छोरी कामीले ल्याएको छ, राईले ल्याएको छ, त्यहाँ सन्तान, त्यसलाई जात भन्नुभयो, जात छैन। तपाईँको अब गाईको ठाउँमा राँगा ल्याएर त भएन नि, त्यहाँ पो जात भयो त। गोरुको बथान, गाईको बथानमा राँगा लगेर भने गोरुको साँडे चाहियो नि, त्यो जात भन्छ। भेडाको अवस्थामा बाख्रा ल्याएर मिसाउनु भएन नि, जात त्यहाँ मान्छेमा जात छैन।
तपाईँले त्यो नारी र पुरुष मात्रै जात भन्नुभयो।
अघिको नियम के छ भने तपाईँको अघिको राज्यहरू राम राज्य हुँदा पनि, दशरथ राजा पनि हुँदा, पृथ्वीनारायण शाह हुँदा पनि, मल्ल राजा हुँदा पनि, जो सरकार हुँदा पनि अघि जात मान्छेले राखेको हो, कामलाई राखेको हो।
हजुर।
राज्यमा त राज्य त बसो, बन्दुक बनाउनु पर्यो, तरवार बनाउनु पर्यो, काँचो फलामलाई कुटेर त्यसले लाग्ने हतियार बनायो, कमाएर कामी भयो। अब त्यति बेला के भयो त, निशानहरूलाई खडा गर्नु पर्यो जिल्ला जिल्लामा। जङ्गी निशान भन्ने कुरा अब खड्का निशान, दुर्गा निशान, नौ दुर्गा भगवती पश्चिम महाकाली अञ्चलमा महाका काशी पोखरादेखिको देव खेलेर आउनेहरूले वक्तव्य गर्छ कि कालीकाठको डुङ्गामा कमल फुलको थुङ्गामा बसी हिँड्ने भगवती नौ दुर्गा अवतार हो। त्यति बेला दुर्गालाई बलि भोग्य दिने चलन पनि भयो, बोका पाठा काट्ने मेलो पनि भयो, ठुल्ठुलो राँगाहरू काट्ने, भिडिन पूजा गर्ने, भगवतीहरूलाई निशानमा राइफल खेलाउँदा सेनाहरूलाई चाहिँ पूजा गर्ने, हतियारलाई पूजा गर्ने चलन हुँदाखेरि अनि त्यसलाई हतियार बनाउनु पर्यो, त्यो कमायो नि कामी बन्यो। पछि अब फेरि आयो, अब नौमती बाजा गाजा यस्ता ढोली झ्यामी सबै बजाउनु पर्यो राज्यमा पनि। अनि यो अब सबै कुरा त तयारी भइसक्यो, अब दमा त कसले बजाउँछ त? अब कोही बजाउने ननिस्किँदा एउटा सिपालु थियो कलाकार, म बजाउँछु सरकार भनौँ, लु बजा भनौँ, दमा बजाएर दमै कामले जातो मान्नुहोस्।
दमाहा दमाहा। तपाईँहरूको यो अहिले धामी झाँक्रीको जुन त्यो फलाक्ने शब्द,
जब उसले दमा बजाएपछि उसको थर चाहिँ दमै भयो।
त्यतापट्टि हामी नजाउँ, त्यो जुन फलाक्ने शब्दहरू छ नि धामी झाँक्रीको फलाक्ने होला नि त, मुद्दुम भन्छ के भन्छ हाम्रो भन्नुहोस्, त्यो शब्दहरू चाहिँ कुन भाषामा खास चाहिँ हुन्छ तपाईँहरूको?
तपाईँको यो मसँग चाहिँ धेरै भाषा छ,
हजुर
कोहीसँग एउटा मात्रै भाषा हुन्छ, कोही पर्वती भएर आफ्नो क्षेत्री कुलको मात्रै ल्याउने हुन्छ, कोही लडी मरेको डडी मरेको बाबुबाजेहरू भनेर चाहिँ नि देवीहरू भनेर वनको देउ खेलाएर आउने हुन्छ।
हजुर।
अब कोही चाहिँ नि तपाईँको यो गोर्खा जिल्ला तपाईँको पश्चिमबाट खेलेर आउने हुन्छ, काशी पोखराबाट खेलेर आउने मुन्नु मेरो चाहिँ काशी पोखरा भएर म विष्णुमती बागमती खेल्छु, रानी पोखरी देउ खेल्छुहरू, 52 ढोका दरबारहरू सबै खेलाएर ल्याउँछु पर्वती भाषामा। अनि साली नदी त्यही हुँदै म गोर्खा आइपुग्छु। गोर्खा आएपछि म गोर्खा राज्य आएपछि सेती महाकाली गण्डकी खेलेपछि म अनि गोर्खा राज्य पूर्व चाहिँ नि खेल्दै आउँदै पूर्वेली म महाकुलुङै खेल्छु। कुलुङ भाषा हो मेरो, फेरि कुलुङ पनि भाषा आउँछ मेरो। दुध सुनकोशी किनार बस्ने महाकुलुङ जिल्लाको चाहिँ उहाँ चाहिँ सुन्नुबाट चाहिँ महाकुलुङ देउ खेलाएर ल्याउँछु पूर्वा भनेर। अनि माझ किराँतमा दुधकोशी आएपछि म खोटाङ जिल्लाको माझ किराँत भन्छु, त्यहाँबाट आएर म सप्तकोशीमा जोडिएर चाहिँ उसलाई भजपुर किराँत भन्छु। तीन किराँत राज्य 16 खम्बुवानको भाषा हुन्छ पश्चिमपट्टि मेरो
भनेपछि छुट्टै छुट्टै भाषा चाहिँ हुन्छ ठाउँ अनुसारको।
आउँछ त्यो जाति अनुसार भाषा आयो, त्यो खेलाउन सक्ने भाषा। तपाईँको अनि यता हिमालतिर म अरुणबाट उँभो लाग्यो, अरुण वरुण माई भन्दै गएपछि भजपुर जिल्लालाई अल्लो किराँतिर अरुणको पूर्व 10 लिम्बन राज्य लिम्बू लिम्बुनी सुब्बा सुब्बानी बिजुवा बिजुवानी र पान्थानी इमा भन्ने भाषाहरू आउँछ यतापट्टि।
लिम्बूको छुट्टै फेरि।
अनि उतापट्टि तपाईँको हिमालबाट उता गएपछि भोटे भाषा हो, लाचा लातनी लामा लामिनी दले लामा आङसिरिङ लामा लटे लामा तौरी गोठाले भेडी गोठाले त्यो भाषा हो। तपाईँको साँगुरी गढीबाट यता मैदान आएपछि दनुवार भाषा हो, हिमाल भाषा हो। लिम्बुवानपट्टि जाँदा यता पाथर लिम्बुवान भाषा। त्यो धामीले खेलाउँदा सबै देउको एउटै मस्ट बनाएर ल्याउँछ खेलेर। अब त्यो नखेलेर चाहिँ आफ्नो आफ्नो भाषा तरिया हो। जसलाई महारानी आयो उसले महारानी लिम्बू कुरा मात्रै गर्छ, जसलाई एउटा किराँते कुलुङ्नी आयो कुलुङ कुरा मात्रै गर्छ, जसले चाम्लिङ खेलायो चाम्लिङ कुरा मात्रै गर्छ, जसले मैदानी खेल्यो मधेस कुरा मात्रै गर्छ, जसले भोटे खेलायो भोटे कुरा मात्रै, सबै हुँदैन।
भनेपछि
प्योर भुइँफुट्टाहरूसँग सबै भाषा हुन्छ।
कुन क्षेत्रमा छ त्यो, त्यहाँ बसोबास गरेको जाति कुनको बाहुल्य छ त्यो अनुसार जसले धामी झाँक्री लगाउँछ उसको भाषामा चाहिँ आफूले फलाक्नु पर्यो।
हो त्योलाई समाउने पऱ्यो। यस्तो छ। अब म धनकुटा हिलबाट आइयो मधेसमा, अब मलाई उता दनुवार घर धामी बसायो। अब मेरो अरू देउता सबै पृथ्वीलाई साँची राखेर बोलायो देवीहरूलाई, आकाशलाई बोलायो। अब मैले दनुवारको कुललाई बोलाउनु पऱ्यो नि त, त्यसलाई भाग लगाएर त्यो चाहिँ मेरो आङमा चढ्छ, त्यो दनुवारको भाषा दिने हो।
त्यो भाषा आफूलाई थाहा हुनु पर्यो।
आइसक्छ।
ए त्यो भुइँफुटुवाहरूमा चाहिँ
तपाईँलाई केही दिनु छ मैले दिएपछि तपाईँको कुरा सबै खोल्नुहुन्छ नि मलाई, विश्वास त हो एउटा कुरो। तपाईँलाई सबै मैले चित्त बुझाएँ, तपाईँले पनि सबै मलाई चित्त पनि आफ्नो कुरा भन्नुहुन्छ, त्यो देउलाई बुझाइ उसले पनि त भन्छ नि। जस्तै म यहाँबाट उँभो गएँ, अब तपाईँको ताप्लेजुङदेखि उँभो लागेँ भने यो शङ्करसौँ उँभो गएँ भने लामा लामिनी देशमा, भोटे देशमा, यहाँ नेपालमा छन् धेरै ठुलो लामा घरमा गएर चिन्ता बसेँ भने त्यहाँ एउटा तिनवटा तोर्मा बनाउँछु, त्यो टोटाला फुलहरू पैसा चढाएर एउटा भाले खेलायो भने त्यो लामाको कुल जति सबै मसँग चढ्छ तामाङको नि, त्यसले भाषा दिइहाल्यो। अनि तपाईँको अब गोर्खादेखि यता पूर्व लागे पूर्वेली भने अरुणबाट उता पश्चिम तिनकेरा राज्यमा कुन्द्राई हो, त्यसको घरमा गएर त्यो एउटा भाले साले त्यो चिन्डो सिन्डो अलिकति त्यो जाति अनुसारको चोखा खालको रक्सी पानी अथवा चाहिँ नि चिन्डोमा लिएर चाहिँ एउटा भाले साले एउटा हाँस खेलाएपछि त्यहाँ पनि भाषा आउँछ।
ए
ल है मैले चढाएँ तिमी को हो भनेपछि उसले पनि भाषा दिएको हुन्छ। जस्तै यता तम्बरतिर चाहिँ यता पाँचथरतिर गइयो अथवा एउटा भाले त्यो जिर्मातुङमा छ त्यो लिम्बुवान भाषा नै आउँछ। हिजो सबै भाषा दिने नि देउले।
ए त्यो भाषा आफसे आफ आउँछ।
कोही पहिले आउँदा चाहिँ सबै देउको लिम्बूको नि बिजुवा, चलाउने वनकै जङ्गली हुन्छ, सबै देउको अगाडि जङ्गली हुन्छ।
हजुर हजुर
तपाईँको एउटा काँचो बायुको धामी भन्ने पनि आउँछ, त्यसको पनि जङ्गली हुन्छ।
हजुर।
अनि कुल जगाउनु भनेको देवीहरूको शक्ति हुन्छ, नागनाग्ने शक्ति हुन्छ, सिंहको शक्ति हुन्छ। अनि त्यो चाहिँ एउटा देउ खेल्ने त्यो आफ्नो जुन जात त्यो मात्रै भाषा खेल हो। म त सहस्र जातको देउ खेलाउने हो नि त।
ए ए
म नेपालमा तपाईँ मान्नुहोस् 60 जिल्ला धामी बसिसकेँ, भारतमा 65 जिल्ला घुमेको छु। र मैले गर्ने उपचार भनेको दिन गएर हेर्ने, बाउलाका धतुलाकालाई निको पार्ने र अनि धामी हुने नहुने छुट्याउने। म चाहिँ मसँग नराम्रो धामी बैदागी धामीहरू बाजी परापर 3 रात 4 रातसँगै बस्यो भने ती रीतै पनि हुन्छन् कोही त मसानका र त्यो बैदाङका त, उनीहरूको जिउमा काम लिने हुँदैन।
अनि हजुर, अब लगभग अन्तमा पनि तपाईँको पनि जाने बेला भयो होला।
हजुर,
अहिलेको पुस्ताहरू धामी बिजुवा आदि इत्यादि यस्तो कुरामा विश्वास गर्दैनन् नि, ए त्यो अन्धविश्वास भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
धेरै जस्तो म अब तपाईँलाई मेरो चाहिँ कुरा के छ भने म देउताको भरले बसेको छु अहिलेसम्म।
हजुर
अहिलेसम्म मैले उपचार गरेको मान्छे झन्डै झन्डै 10 लाखभन्दा माथि भयो होला। अहिलेसम्म मैले मोबाइलमा उपचार गरेर फुकेको मान्छेलाई पनि देखाएको छैन।
हजुर
मैले देश विदेश पनि फुक्छु र भारतमै मात्रै म 60-65 जिल्ला घुमिसकेँ। दिल्ली, कलकत्ता घुमेँ, देहरादुन घुमेँ, यता आसाम, मुलुक, अरुणाचल, खसियाल सबै म पुगेर उपचार गरेँ।
हजुर
नेपालमा पनि धेरै जिल्ला गरेँ है।
हजुर।
र म चाहिँ अब एउटा भुइँखुट्टा आएकोले मान्छेलाई गुरु बनाइन, धरतीलाई गुरु। अब त्यो जाँदै गर्दाखेरि ठाउँको नाउँ भिन्दै आउँछ। अब जातको मान्छेको जात भनेको एउटा जाति अनुसारको भाषालाई देउता एउटै हो, नाम मात्रै बग्लेर आउने हो। अहिलेको पुस्ताले चाहिँ के हेरेको छ भने तपाईँको यी धामी झाँक्रीहरूको नाटक हुन्, आफै बोल्छन् होइन, आफै ढ्याङ्ग्रा माला लाउँछन्, आफै हुरिन्छन्, अनि बोका सोका काट्छन्, हारी खान्छन् गर्छन्, आफै खान्छन्।
हो।
देउता छैन भन्ने उसले नेपाल हाम्रो हिन्दू बिग्रियो। हाम्रो हिन्दूमा चाहिँ एउटै घरमा पनि धेरै मान्छे बिग्रियो। अब कोही देउ नमान्ने, कोही कुल नमान्ने, अब बाहुनको रिसले छेत्रीको छोरा अब विश्वासीमा जाने, अब कोही चाहिँ अब राईको बिजुवाको रिसले जाने, अब कोही चाहिँ लामाको रिसले विश्वासीमा लाग्ने, अब कोही चाहिँ सत्य वचन भने आफ्नो पार्टी खोल्ने, आफ्नो विश्वास खोल्ने, यस्तै यस्तै धर्म बाँडियो। यो धर्म बाँडी अनुसार पार्टी बाँडियो। एउटै घरमा 4 दल 5 दलको मान्छे भयो। म एउटा चाहिँ पुरानो मान्छे एउटा रापरापामा हिँड्ने भने मेरो श्रीमती एमालेमा हिँड्दैछ, अर्को मान्छे काङ्ग्रेसमा हिँड्दैछ, अब अहिलेको बुहारी आयो झन् माओवादी खमबाट, अनि एउटै घरमा लडाइँ भइरहेको छ। हेर्नुहोस् न, देउ पनि त्यस्तै हो, त्यस्तै भयो यो संसार।
त्यस्तै भयो यो पनि।
र म भनेको एकदम प्योर धामी हो भुइँखुट्टा।
हजुर।
मसँग धेरै भाषा यस्तो हो। यो कुराहरू राज्यले पनि सुनोस् ठाउँ ठाउँमा। र म एउटा पल्टन सेना हुँ।
ए
साई भनेको ठकुरी कुरा बुझ्नु नि, ठकुरी भनेको साई, साईको सेना हो राणा शासनको।
ए पहिला।
नेपाल सृजनको 3552 कमर नरहलर मेजर हो अवतरी हौँ, अहिले होइन है। यो कुरा जहीँ पुगोस्, परिसक मेरो कम्पनीमा पुगोस्।
हवस्, तपाईँसँग कुराहरू भयो। तपाईँको शुभ नाम पनि राखिदिनुहोस् न।
मेरो अघिल्लो जन्मको नाउँ हर्कबहादुर हल्लर मेजर, हर्कबहादुर थापा हो।
हजुर
मेरो त्यति बेला वार्ड थिएन, तपाईँको धनकुटा हिलेको मालुङ गाउँ हो।
हजुर
पछिल्लो जन्म हुँदा एगेबार थापा हो, एगेबार थापा हो, धनकुटा नगरपालिका 1, जन्म भए पहिले गाउँ पञ्चायत निकाले 3, अहिले हाल चाहिँ नगर 1 35 सालबाट।
हजुर हजुर हजुर।
र अहिले म धामी झाँक्री भएर हिँडेको धेरै वर्ष भयो, 40 वर्षदेखि। अहिले मलाई घर गाउँका धामी र पार्टी मिलेर त्यो सङ्घ पनि दर्ता गरिदिएको छैन र म यहाँ छु भने बाउलाएर हिँडेको छ भने तमासा।
तपाईँले अलिकति आश्चर्य लाग्यो मलाई, कुरा अन्त्य गर्नु खोजेको थिएँ तर अलिकति एउटा प्रश्न गरिहालेँ।
हजुर
अघिल्लो जन्म र अहिलेको जन्मको नाम दिनुभयो नि, यो कसरी अघिल्लो जन्म र के?
हो, म भन्छु, म अघिल्लो जन्म 1976 साल असार महिनाको जन्म मेरो भएको थियो। 90 सालको भुइँचालो आउँदा 1990 सालको भुइँचालो म 14 वर्ष थिएँ। 100 साल हुँदाखेरि म 24 वर्षको भएँ। 2006 सालमा म चाहिँ 30 वर्षको थिएँ। त्यति बेला म काटिदिन्छु त्यो म 2006 सालमा 30 वर्षको हुँदा 5 सालमा नेपालमा धनकुटामा दुईवटा कम्पनी आयो आर्मीको, एउटा कालीदत्त गुल्मा लिएर आयो, एउटा सिर्जुङ गुल्मा भन्ने ओखलढुङ्गाबाट एकबार थापा लिएर आयो, ऊ क्याप्टन थियो त्यो बेला। अनि मेरो बाबुबाजे पनि धनकुटा हिलेमा ओखलढुङ्गा चाहिँ इसाङ्गोबाट आएको टोली हो। अनि त्यति बेला चाहिँ के भयो,
तपाईँको फोन उठाइहाल्नुहोस् न।
हेलो, एकछिन टाइम छ, अब 1 घन्टा है ल, म तपाईँको कुरा मानिदिन्छु, अहिले यहाँ बोल्दैछु म यहाँ मिडियासँग ल। अनि हेर्नुहोस्, अनि त्यस पछाडि के भयो भनेदेखि अनि 5 सालमा त्यो पल्टन आयो, धनकुटामा दुईवटा कम्पनी आयो, एउटा कालीदत्त गुरुङ, एउटा सिर्जुङ भएर आयो।
हजुर।
सिर्जुङमा एकबार कप्तान थिए। अनि म चाहिँ अघिल्लो टोली चाहिँ नि मेरो बाजे चाहिँ एकबार कप्तानको बढावा चाहिँ आएको धनकुटामा। अनि मेरो दाजुभाइ आएका छन् भनेर हामीलाई 6 सालमा ठुल्ठुलो, म 30 वर्ष उमेर हुँदा चाहिँ सेनामा लगाए। हामी 6 साल फागुनको भर्ती हौँ धनकुटा सिर्जुङमा त्यो बेला। अनि हामी 6 साल 7 साल चाहिँ वैशाख 2 गते नै मैले राइफल समातेर यो देशको कसम खाएको छु र 2 महिना ट्रेनिङ गऱ्यौँ, हतियार खेलायौँ। त्यो बेला मेरो सेनाको मार्गथी राइफल 35 कमान्ड 35 52 हौँ। हलार पछि हलार मेजर भएँ। 6 सालमा सिपाही भएँ, 7 सालमा नायक भएँ, 10 सालमा हलिस के अरे वरिष्ठ हलार भएँ, 12 सालको हलार मेजर हौँ। र 7 सालको आन्दोलनमा धेरै चिजहरूले काममा देश बहादुरी देखाएँ। मेरो पर्मिसन बढ्दै जाँदै थियो। म 2000 चाहिँ नि 18 सालको माघमा म काठमाडौँ पल्टनमा थिएँ। म मेरो पल्टन गुल्मा भनेको महादेव शमशेरको बालक हो, त्रिभुवनको
18 सालमा।
राणाको राणा शासनमा म त्रिभुवनको सेना हुँ। र मेरो गुल्मापति भनेको शमशेर जमदार हो। अगाडि दुई सरकार पालोमा जबरा शमशेरको पालो थियो र म 5000 सेनालाई टुँडी खेलमा काठमाडौँ टुँडी खेलमा राइफल खेलाउनु, कम्पु कराते, त्यति पछि चाहिँ कम्पु कराते बुजुर्ग भयो, त्यति बेला बक्सर मात्रै भन्ने चलन थियो।
यो चाहिँ यो अघिल्लो जन्म कि यो जन्ममा चाहिँ हो?
यो खेलाउनु अघिल्लो जन्म, अघिल्लो चाहिँ जन्म, यो जन्ममा त एक क्लास पढेको भए देशले बुझोस् कहाँ पढेको छैन, कहाँ जागिर खाइयो देशभरि बुझ्यो हुन्छ।
ए, अघिल्लो जन्ममा चाहिँ यो भए। ए ए, यो जन्ममा चाहिँ।
मेरो पढे अघिल्लो जन्ममा चाहिँ मैले पल्टनमा पढेको। त्यति बेला तपाईँको पल्टनमा नि हाम्रो कलमहरू थिएन।
ए,
मौवाको झोल कुटेर बाँसको टक्रीमा झोल बनाउने, फलेकमा बलुवाले लेख्ने।
कति सालमा मर्नुभयो त तपाईँ अघिल्लो?
म 18 साल फागुनमै परलोक भएको र 19 सालमा आफ्नै भाइ साइलाको जिउमा गएर गर्भ वायु भएर बसेँ। अनि बुहारीसँग वायु गएर गर्भ बसेर 20 सालमा जन्म भएर बच्चा भएर आइसकेँ 20 सालमा।
तपाईँ 20 साले मान्छे।
अहिले 20 साल पछाडि मेरो नेपाल अधिराज्यभरि एउटा क्लास एक क्लास पढेको रहेछु भने मैले पढ्ने स्कुल रहेछ भने 20 लाख खर्च गरेर त्यो स्कुल बनाउँछु। मलाई पढाउने गुरुजी कोही रहेछ भने त्यसलाई 10 लाख दिएर गुरु मान्छु। र पढेको छुइनँ क पनि अहिले चाहिँ।
तपाईँको त्यो अघिल्लो जन्ममा राणाको सेना बन्नुभयो नि, त्यो अहिले यो जन्ममा गएर तपाईँले त्यहाँ आफ्नो ढड्डाहरू हेर्नु खोज्नुभयो, भेट्नुभयो केही?
मैले मसँग लेखापढी भएन, अनि मरेको मान्छे आउँदैन भन्ने धेरै कुरा भए र म अवतार आएको। त्यो बेला सेनामा पक्का काम गरेँ। मलाई नेपाली सेनाले सहयोग दियो भने, नेपाल प्रहरीले मलाई सहयोग दियो भने यो देशमा अपराधी भनेको मेरो छोरा पनि रहँदैन, हुँदैन। अब यहाँ गुन्डागिरी, यहाँ हत्या हिंसा, यहाँ चोरी डाका भएको कोही अपराधी यो देशमा मेरो छोरा बहिनी छोड्ने पक्षमा छैन। मेरो फुली फिर्ता हुने बित्तिकै मेरो त्यति बेलाको पल्टनमा मेरो छ।
तपाईँ जे होस्।
मसँग 4जना जवान गयो हामी च्याङथापु काली खोलामा। म हर्काबहादुर हल्लार मेजर थिएँ भने मेरो दाहिने चाहिँ नि शमशेर जमदार भने तितुङ बित्यो, धनबहादुर बस्नेत बित्यो हल्लारू, चन्द्रबहादुर चाहिँ नि कार्की हो, ऊ सिपाही 4जनाको जीवन एकै ठाउँ गएको। 6 साल फागुनको दिनमा सुरक्षामा जाँदाखेरि हामी चाहिँ नि ताप्लेजुङ च्याङथापु काली खोलामा हो। कुरा बुझ्नुभयो?
यो जन्ममा तपाईँ अघिल्लो जन्ममा त्यो सेना हुनुहुन्थ्यो भन्ने प्रमाण तपाईँले अहिलेसम्म भेट्नु भएको छैन?
मैले भेट्नु भने
कसैले तपाईँलाई चिन्दैन त्यो तरिकाले?
चिन्दैन, त्यो सेना पनि छैन, त्यो पल्टनको अफिसरहरू पनि छैन, नाम चाहिँ छ। अहिले तपाईँको जिल्लामा सबै ठाउँ अड्डामा आगो लागि भयो, मालमा आगो लागि भयो भने गाविसमा भयो, सेनामा आगो लागेको छैन। अहिले त्यो मेरो पल्टनमा 5 तार पुगिरहेछ। नेपाल सिर्जुङ हो, सिर्जुङले धर्म नछोडी खोज्यो भने भेट्छ मेरो डाटा, नाम ठेगाना मेरो दर्जा नम्बर सबै पाउँछ।
त्यति पुरानो कुरा त होइन 18 साल भनेको त होइन।
अहिले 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 त्यही अहिले 65 वर्षको बराबर हो।
जोस् अब 2007 साल, 8 साल, 10 साल भनेको।
मैले मेरो दिनले साथ दियो भने, नेपाल सरकारले सहायक दिएर मेरो पल्टन सिर्जुङले साथ दियो भने मेरो 3552 नम्बर हो मेरो त्यहाँ मार्गाथी राइफल चलाएको हौँ। त्यो खाता त्यो सिर्जुङमा पल्टनभित्र छ। पल्टनमा कुनै डन्डाकालमा पनि आगो लागेको छैन, कागज
नेपाल सरकारले सहयोग गर्यो भने त्यो भेटिन सकिन्छ, तपाईँको कुरा प्रमाणित गर्नुहुन्छ।
सकिन्छ। नेपाल सिर्जुङ गुल्मा पल्टनमा पनि छ। हर्कबहादुर थापा हो त्यो बेलाको नाम
हर्कबहादुर।
थापा। 3552 कोट कमान्डर हलर मेजर हौँ 18 सालमा 12 साल।
त्यो कुरा तपाईँलाई चाहिँ नेपाल सरकारबाट सहयोग चाहनुहुन्छ, खोजी गर्न।
मलाई नेपाली सेनाले यो देश बनाउनु छ भने यो देशले भाग्य खोज्दैछ कि यो देशले म खोज्दैछु। अगाडि पनि म पल्टनको सेना हुँ, ठुलो सिआइडी हौँ, अहिले पनि सिआइडी हौँ। ताल परेको अपराधहरू राखेको छैन, पुलिसलाई दिँदैछु समाउँदै यो ठाउँमा यसलाई पक्डी भनेर प्रमाण पुग्नेलाई चाहिँ नपुग्ने कति छन् कति। अहिले मैले लाएर हिँड्दा आज यो धार्मिक देशमा छु। कालो आर्मीले लाउने बुट किनेर लाउने बानी मैले 10 वर्ष हुँदा थिएँ, पहिले पल्टन लगाएको थिएँ, 30 सालदेखि नै लाएँ। यति बेला मलाई पनि बदलु गाह्रो छ। त्यो बुट लाउनु अहिले मैले छोडिदिई 4 दिन भयो। त्यो बुट लगायो भने कहीँ ठाउँमा चाहिँ यो पुलिस हुने खेद्या छ, कोही ठाउँमा यो आर्मी हुने खेद्या छन्। तर म यसरी हिँड्दैछु, हेर्नुहोस् तपाईँ एकपल्ट फोटो क्यामेरा हेर्नुहोस्, म काठमाडौँ अस्ति 4 महिना गस्ती टोइलेट जस्तो घुमेँ। अहिले पनि म देशमा गोठालो गरेपछि घर बस्दिनँ। अघि पनि मेरो गोठालो गर्ने चलन हो। दिनभरि सिआइडी गर्ने, अपराधी पत्ता लगाउने, रातभरि हेलमेट लिएर चाहिँ नि सेना लिएर गएर पक्रिने हो। अघि पनि सिआइडी हो, अहिले पनि म सिआइडीको हिसाबमा हिँड्दैछु। म सानोतिनो झगडा मुद्दा मिलाएर हिँड्छु, ठुलो पऱ्यो भने पुलिसहरूलाई सुनाइदिन्छु, या पक्रिएलाई दिन्छु।
सूचना दिनुहुन्छ।
र मैले अहिले 63 वर्ष भयो कुनै सरकारको एक पैसा तलब खाएर यो देश घुमेको छुइनँ, कुनै पार्टी पनि खाएको छैन। मैले राज्यबाट आउँछ रातो टिन गरिबलाई भने त्यो पनि अहिले गरिब घर देखिने यो संसारमा 60 जिल्लाभित्र पश्चिम पूर्वाञ्चलमा सबै मैले गोर्खा, यो चाहिँ नि खोटाङ, के अरे ओखलढुङ्गा, यी सबै चाहिँ हेर्दै हेर्दै मैले भोजपुर शङ्खसभा, यो ताप्लेजुङ, पाँचथर, इलाम सबै यता यो सिरासप्ती हेर्दा जुन राज्यबाट आएको रातो टिन कुनै गरिबको घरमा छैन, त्यो टनेल गरिबको बारीमा छैन, कुनै सुविधा गरिबले पाएको देखिनँ र गाउँ गाउँमा बाटो पनि राम्रो देखिएन। जति पञ्चायत कालमा बनेको त्यो अलिक पुलहरू पनि यता यो झापामा भत्किरहेको देखेँ। र अहिले देशमा गाडी घटना, दुर्घटना र मान्छेले मान्छे मार्दैछन्, मान्छेले मान्छे किन्दैछन् र मान्छेले मान्छे नि बेच्दैछन् र पार्टीभित्र पनि मारामार छन्। यी कुरा देखिरहेको छु। पार्टीले पार्टी मारेछ, नेताले नेता मारेको छ, यो देश राम्रो भएको छैन।
त्यो अहिलेको समय त्यस्तै छ।
सत्य कुरा हाम्रो। मैले पानी देखेँ पानी छ भन्छु, दुध देखेँ दुध छ भन्छु, कालो छ कालो भन्छु, सेतो छ सेतो। अब देशमा मलाई सत्य सेनाले हात लिन्छ र पुलिसको ठुल्ठुलो विभागको मान्छेले र राम्रो नेता हात दिन्छन् भने अपराधी एकैछिन चाहिँ झुक्नु दिन्न, त्यति चिनेको छु।
त्यो तपाईँको अघिल्लो जन्ममा भएको प्रमाणहरू चाहिँ अहिले तपाईँ कसरी प्रमाण गर्नुहुन्छ कि नेपाल सरकारबाट के चाहनुहुन्छ?
अहिले पनि चिनेको छु। मैले जे भन्छु, मैले यसरी भन्छु, तपाईँ मिडियो हो, मेरो नम्बर भने, मेरो दर्जा भने, मेरो ठेगाना भने, मेरो अघिल्लो जन्मको बाउ के अरे पुरुन्धोत हो, बाजे जरसिङ हो, कुप्री बाजे पारा थापा हो, पछिल्लो जन्मको बाउ दलबहादुर हो, बाजे पुरुन्धोत भयो, फेरि अघिल्लो जन्मको बाउ चाहिँ पछि बाजे भयो।
हजुर।
कुरा बुझ्नुभयो? अघिल्लो जन्मको बाजेको पछि कुप्री बाजे, म त्यसरी ल्याउँछु। मेरो ठेगाना पहिलेको वार्ड थिएन त्यति बेला, पञ्चायत कालहरू केही बसेको थिएन। धनकुटा हिले ओकमालो गाउँ, थापा गाउँको मान्छे हुँ।
यो खोजी गर्न नेपाल सरकारबाट सहयोग चाहनुहुन्छ तपाईँ?
यो मेरो लिखित त त्यहाँ 3 पुस्ता छ डाटा, नेपाल सुर्जुङमा त्यो डाटा छ नि त।
हजुर हजुर
म त्यति बेला कसका छोरा हुँ, कसको नाति के नाउँ त छ नि, तर त्यति बेला वार्ड थिएन।
हजुर।
धनकुटा हिले मात्रै छ क्या, ओकमालुङ टोल, अलिक तल राई गाउँ, अलिक माथि के अरे बाहुन गाउँ, अलिक माथि मेरो थापा गाउँ, अलिक माथिल्लोपट्टि तामाङ गाउँ भएको ठाउँ हो पहिले। र तपाईँको पञ्चायत काल आएपछि मात्रै त्यहाँ निगाले गाउँ पञ्चायत बन्यो, अगाडि थिएन पञ्चायत।
यो कुरा हजुर तपाईँले अरूलाई पनि भन्नुभएको छ अघिल्लो जन्ममा म यस्तो थिएँ भन्ने कुरा?
त्यस्तो भन्दा भन्दा त कति कुटै खाइयो खाइयो। मेरो त्यो बाउलाई नै त मेरो भाइ पो त हौ, तेरो दाइ थिएँ म तेरो जिउमा आएर जन्मेको भन्दा त्यो पछिल्लो जन्मको बाउको कति कुटै खाइयो, आमा कति खाइयो, अघिल्लो जन्मको छोराको कति कुटै खाइयो, अघिल्लो जन्मको छोरीको कुटै कति खाइयो, अघिल्लो जन्मको भाइको कुटै खाइयो, खायो होला। कहाँ पनि यो जुत्ता अब कसले दबाई गरिदिने बाबा, कराउँ सराउँ केही छैन अहिले।
ए तपाईँलाई अब यसले हाम्रा अंश खोज्न आउने पऱ्यो भनेर कुटे कि के भनेर कुटे तपाईँ?
त मरेको त उहाँ च्याङ थप्नु गोली हालेर मरेको मान्छे आखिर मरेको त यस्तो भने मार्न पनि कति कति ठाउँमा। अझै मेरो जिल्लामा चाहिँ म जानु हुँदैन, मलाई त्यसै बित्थामा बौला भनेका छन् घर गाउँमा, मलाई बाँधेर 24 घन्टासम्म बाँधेर कुटेछन्। मैले यसो यस्तो भयो मेरो चाहिँ 42-45 सालमा भएपछि यस्तो धामी राज्यले लाउँछ भनेर मेरै घरमा 100-150 मान्छेले बाँधेर कुटेछन्, मुगा 6 नम्बर भन्ने ठाउँमा धन्य माऱ्यो।
तपाईँलाई कुट्यो त्यतिखेर राज्यले सहयोग गरेन भनेपछि तपाईँलाई
गुनासो छ, अनि गुनासो छ त्यति बेला बौद्धले पनि यो पार्टीहरूले पनि पेल्यो, उल्टो मलाई माओवादी पनि बनायो बेपत्तामा। र म त्यति बेला 24 दिनमा तपाईँ काठमाडौँ पुगेँ, हेर्नुहोस् म बाटो त्यति बेला म 52 सालमा 32 वर्षको थिएँ। अनि माओवादीले समाउनु खत्ती एकदम पार्टीमा हिँडाउनु, अनि म एउटा खाली खुट्टा लिएर जान्थेँ काठमाडौँ, यसरी सेउली बोक्थेँ एक मुठी अम्लिसोको, अनि यसो गरेर पानी खायो, अनि माओवादी समाउनु गर्थेँ। दाइ न त त्यो मान्छे त नक्कल पालो होला, राम्रोसँग गरेछ होला गर्थेँ, फेरि लिन आउँथेँ गर्दै थिएँ। अनि त्यो माओवादीहरूले होइन अहिले यस्तो मान्छे लगाउने अहिले आएन, हामीलाई गोली मार्थ्यो त, त्यो त मान्छे त त्यस्तै त रहेछ त भने हिँड्ने। अनि यसरी हिँड्दै गयो, चक्क गयो, पुलिसले गतिलो माओवादी आयो है गाडीको छोरा भन्थे, टर्ने त मेरो अगाडि नै ट्रेनिङ थियो। 24 रात 24 दिन काठमाडौँ त्यो दण्डकालमा। अनि तपाईँको चिताइ छ नि, यो चितवन सर्लाहीतिर जाँदा आर्मीहरू यो चाहिँ गतिलो माओवादी आँटेको छ ठक भन्थे पर ठुलो मान्छेले। अनि अर्कोले यसो गर्थ्यो, नजिक आएको थिएँ, जङ्गलमा कराउने करस मेरो, जङ्गली हुँदै जङ्गलमा करस खेल्नु जाँदा पल्ट हाम्रो भाकाहरू यस्तो यस्तो हुन्छ पल्टन कति छ कति सुविधा दियो भने म चाहिँ 10 लाख सेनालाई चाहिँ तरिका दिन्छु मेरो राणा शासनको सेडी गर्ने पक्रिने।
हजुर हजुर। हवस् त अब तपाईँको त्यो कुराहरू रहे।
हामी यता सुन्नुहोस्, त्यति बेला नि ताप्लेजुङमा 10जना मान्छेले एउटा डोली बाँधेर ल्याएको ट्रेनिङ छ मसँग। धनकुटा मेरो क्याम्पमा ल्याउँथेँ, धनकुटा नमिलेको कुरा धरान पठाइदिएँ, धरानमा नमिलेको कुरा गाडी थिएन त्यो बेला हात्तीमा चढेर काठमाडौँ पठाउने सेना हौँ, साइको सेना हौँ, सेना हौँ, सेना हौँ। म डुप्लिकेट भन्दिनँ।
हजुर
सत्य नेपाल सिर्जुङले खोज्यो भने त्यो कागजपत्र फाइल चौधरी हौँ। 4जनाको ज्यान गयो, ज्यान खै हाम्रो शालिग्राम पनि दिएको छैन, कहीँ शालिग बनाएको छैन चारैजनाको हाम्रो। म हर्कबहादुर थापा, मेरो दाहिने जमदार शमशेर तेतुङ जमदार, मेरो दाहिने पुलिस चन्द्रबहादुर कार्की, मेरो सेकेन्ड हल्लार धनबहादुर बस्ने, 4जनाको जीवन 18 साल फागुनमा गएको।
गए।
यो कुरा राज्यले सुन्नुहोस् हजुर, अनि बढौँला कुरा।
र हवस् त, तपाईँको कुराहरू राज्यसँग पक्कै पुग्नेछ। अब अन्तमा तपाईँ आज यस कमल गाउँपालिकाको यो पहिलो पाउ पाथिभरा माताको धाममा आउनुभयो, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
मैले यहाँ ठाउँ राम्रो लाग्यो, यो ठाउँ चाहिँ ठिकै देउता बसेको ठाउँ पनि हो।
हजुर
अघि मैले जानकारी पनि दिएँ जखाना हेरेर मन्दिरहरू त ठिक ठाउँमा रोज्नुभयो, ठिक साइड ठाउँमा हेर्नुभयो।
हजुर हजुर
अलिकति तल खोजी भएन भन्दाखेरि के खोजी भएन भन्दाखेरि यो धरतीभित्र त धेरै कुरा छ। यो धरती त अहिले त जति नेताले पनि जति राज्यले पनि जसले पनि आकाश र यो मध्यलोक मात्रै हेरेको छ, धरतीभित्र कुनै वैज्ञानिकले हेरेको छैन। यो धरतीभित्र पानी नै पानीको ठाउँ छ भने शिलै शिला छ, नागनगिनी नागनगिनी बसेको, यहाँभित्र शिला धातुहरू बडा बडा जीव जन्तु पनि हुन्छ भित्र जलमा।
हजुर
र यहाँ चाहिँ अलिकति जलकन्या देवीहरू देखिन्छ र यसको दक्षिणपट्टि धेरै पानी उम्रिने मन रहेछ। अलिकति देवीहरूलाई र सस्र नागहरूलाई र शिलापत्थरलाई पूजा गर्नुहोस् भने धरती पनि आमा हो।
ए अघि सल्लाह दिनुभयो।
आज तपाईँ अमेरिका जानुहोस्, जाइनिस जापान जानुहोस्, महिनाको 5 करोड खाएर आउनुहोस्, खाने त जहाँ गए पनि यही धरतीको फालफुल, यही धरतीको अन्न त हो नि, होइन? मजाले लडियो भने ऐया बाउ त कसैले आउँदैन, ऐया आमा आउँछ, होइन र?
हजुर
अनि तपाईँ जतिसुकै बिमारी भए पनि चिया बिस्कुट खान्छु भन्ने कुरो भएन। के खान्छ भन्दा अलिकति पानी खानु पाए हुन्थ्यो भन्ने कुरो छ। आमा र पानीको देश हो यो, आमा र पानीको सृष्टि।
हवस् हजुर,
आमा र आमा भन्ने शब्द र पानी भन्ने शब्द है यो।
हवस् हवस् हजुर, फेरि फेरि भेटौँ।
यो कुरा मेरो नेपाली सेनाहरूले सुन्नुहोस्।
हजुर
नेपाली सेनाले मलाई चिनेर हात लियो भने देशमा अपराधी मेरो छोरा पनि उम्किने छैन।
हजुर ल हवस् हजुर।